च्याउ पलाएछ। अब त कुट्ने बेला भयो होला है, माटो दियो भने चाहिँ अझै राम्रो। घाममा मजा आयो।
रातिको निन्द्रा।
यो चाहिँ हो सेतो इस्कुस। सेतो इस्कुस चाहिँ भर्खर चिचिला लाग्दैछ, फल्छ होला यो पनि। अब बर्खामा चाहिँ आगो सल्काउने जुगाड हेरिहाल्नुहोस् नि, पुरा यो भिजेको छ कि, अनि यसलाई डढाइदिएको। उठ्यो नानी? निन्द्रा पुग्यो?
आमाले 10 रुपियाँ छोडिदिनु गएछ।
ए, नछोड्दै जानुभएछ? 10 रुपियाँ छोडिदिन्छु भन्दै थियो। ला, नानीलाई त नछोड्दै गएछ नि पैसा त है। भोलि माग्नु नि ल, स्कुल जाँदा ल। सेवान्ने नमस्ते सबैजनालाई। आज भने चाहिँ बिहान बिहान है यहाँनिर झिक्रा डढाउँदैछु म चाहिँ। झिक्रा चाहिँ डढ्नै मानेको छैन, किनभने एकदम चिसो छ नि त। अनि बाँसहरू लगाएर भए पनि डढाउँदै पुरा थाक भइरहेको थियो नि त, त्यसले गर्दा डढाउँदैछु। अनि आज चाहिँ रन्जु पनि छैन। आज रन्जु बिहानै लगभग 5 बजी चाहिँ ऊ चाहिँ धाम गएको छ है। धाम बर्मेक हाम्रोदेखि चाहिँ लगभग 6-7 किलोमिटर टाढो होला है। अनि बिहान नै 5 बजीतिर ऊ चाहिँ बर्मेक धाम गएको छ है, थुप्रोजना साथीहरू लिएर है। अनि आज चाहिँ म बिहानदेखि नै मेरो काम चाहिँ सबै, नभए रन्जु हुँदा चाहिँ धेरै सघाउँथ्यो नि त उसले, दानाहरू दिनु के गर्नु सबै प्रायः सघाउँथ्यो। आज चाहिँ म धेरैवटा कामहरू गर्नुपर्दैछ बिहान बिहान है। मैले दानाहरू चाहिँ दिइसकेको छु। अनि झिक्रा डढाउँदै थिएँ है, झिक्राहरू पनि अब डढ्छ होला, बाँसहरू हालिदिइरहेको छु है, डढ्दै गर्छ। अनि अब चाहिँ दाना दिइसकेको छु, गोबर सोर्नु के गर्नु है, त्यस्तै काम छ बिहानको। अनि खाजा खाएर फेरि अरू अरू काम हुन्छ है। र आज दिनभरिको भ्लगिङमा है के हुनेछ बन्दै गर्नुहोस् होला मेरो भ्लगमा। चाहिँ राम्रो मौसम भएको थियो, अहिले चाहिँ फेरि धुम्म लाग्न थाल्यो। यहाँ बाबाले आँगन बढाल्नु हुँदैछ। आज आँगन बढाल्ने ड्युटी बाबाको। बाबा? आगो चाहिँ निभ्यो, बल्नु साह्रो पऱ्यो चिसो भएर। घाँस लिएर पनि आयो। अघि चाहिँ गरम गरम भएको थियो, अहिले शीतल। अब चाहिँ खाना बनाउनुपर्छ। मेरो ड्युटी बाबाले उयो गरिदिनु हुन्छ। पुरा फल्दो रहेछ यहाँनिर। अदुवा पनि राम्रो छ, हिउँदे सिमी पनि रहेछ त्यहाँनिर। अन्त मजाको रहेछ यहाँनिर। यहाँ चाहिँ गोबरे च्याउ पलाउँदैछ अरे भनेर हेर्न आएको। ए, भर्खरै मसिनो पलाउँदो रहेछ, एक दुईवटा छैन पनि रहेछ। अदुवा चाहिँ दामी रहेछ यहाँनिर, मजाको रहेछ। म काटिदिन्थेँ नि।
काट्न।
भोक लाग्यो अब सडकमा खेलेर? हँ? ल, काटकुट बनाएर रेडी। यो प्याज किन बाबा यसरी निकालेको? पिस्नुपर्छ।
बालिदिएको आगोको चाहिँ अझै पनि सकेकै छैन। म चाहिँ तिउन बसाइराखेर आएको छु, अनि एकताल यहाँ हेरिदिइराख्नु पऱ्यो। अघि फुकिदिएको आगो चाहिँ सकेकै छैन नि त बलेर। यसलाई चाहिँ अब टाकटुक बालिदिउँ भनेको ट्याक्कै चाहिँ चिसोले गर्दा नि बल्नै मान्दैन, साह्रो घारी भइरहेको थियो। अब चाहिँ यो गाई पनि भ्याउनु आँटेको छ। भनेपछि आज हामी बाउछोरा मात्रै है भात खाने। आज खाना पनि रेडी भयो, खाने बेला पनि भयो। आज बाउछोरा मात्रै हामी। ठिकै भएछ सब्जीमा सर्को भयो नि ठिकै। मिठो भएछ। सुनसान पो हुँदो रहेछ है, खाना खाने कोही पनि नहुँदा। ल आज चाहिँ हामी दुईजना मात्रै खाना खाने। मिठो भएछ सब्जी है। यसलाई मसिनो काटेर पकाएको दामी रहेछ। म ठुल्ठुलो चाना भन्दा क्या। खोर्सानी फेरि गोड्ने बेला भइसकेको छ। उता चाहिँ मैले हिजो अलिक गोडिदिएको छु, उता गोडेर मल हाल्नु पर्ने। आज पनि मल हाल्नु त भ्याउँदिनँ नि म, बोक्नु पनि पर्ने। त्यही मात्रै। यहाँ चाहिँ हाम्रो फर्सी दुई किसिमको, यहाँ बेलायती र पाँडे फर्सी छ यहाँनिर। बेलायती फर्सी चाहिँ हाम्रो फलेकै छैन योपालि किन। यहाँ चाहिँ सिमलको पनि योपालि रोपिदिइ हेरेको। यहाँ पनि हेर्नु न खोर्सानी चाहिँ राम्रो आएको छ। यसलाई पनि गोडेर सबै मल हाल्नुपर्ने खासमा चाहिँ यहाँनिर यति बेला। अब चाहिँ यो सबै मल हाल्ने बेला रेडी भइसकेको छ यहाँनिर। सबै गोडेर चाहिँ अलिक त्यहाँदेखि चाहिँ मल हालिदिनु भनेको। आज पनि रन्जु नभएकोले गर्दा घरको काम गर्दा के गर्दा ढिलो भइहाल्छ। अहिले भने चाहिँ म फेरि टमाटर बारीमा जाँदैछु। टमाटर बारीमा अलिक काम छ, त्यहाँदेखि आएर चाहिँ फेरि के हुन्छ है काम हेरौँ। टमाटरको बोट हरेसै मुनि अलिक फल्छ र मात्रै यसलाई अलिकति स्याहार्नु चाहिँ जाँगर चल्छ, नभए त हरेस छ। च्याउ पलाएछ है फेरि यहाँ, यो खालको च्याउ पलाएछ। अब त कुट्ने बेला भयो होला है बाबा। छुरुम छुरुम भन्यो अब त नि। मुलाको बिउ पनि रेडी हुँदैछ अब यहाँनिर। यस्तो खरम खरम भइसकेको छ अन्त। अब चाहिँ यो कुटेर यसलाई रेडी गर्नुपर्छ, त्यहाँदेखि छर्नुपर्छ। यति बेला छरेको छ, दसैँमा ठिक्क अचार खानुको लागि रेडी हुन्छ, होइन बाबा? फेरि पानी पर्ला जस्तो हुँदैछ त। म चाहिँ बारीमा गएर आएर नुहाइधुवाइ गरेँ है। अनि अब चाहिँ रन्जु पनि आएको छैन आज, भर्खर हिँड्यो भन्दै थियो उताबाट है। अब के गर्ने भन्दाखेरि चाहिँ मैले हँसिया चाहिँ कहाँ राखेको छु, फेरि हँसिया बिर्सेछु, कता राखेँ राखेँ, फेरि यही माथि छ होला। पानी पर्ला जस्तो हुँदैछ फेरि। बाबाले मुलाको बिउ सुकाएर पनि उठाइदिनु हुँदैछ। योपालि चाहिँ हाम्रो इस्कुसलाई मचान लाउनु पनि पाएनौँ है। इस्कुस चाहिँ फल्नु चाहिँ फल्दै थियो, तर मचान लाउनु नपाएकोले मचानहरू मक्केर पोहोरको सबै बाँसहरू पनि मक्केर झऱ्यो पानीले गर्दा। फल्नु चाहिँ फल्दै थियो अलिअलि चाहिँ है। इस्कुस चाहिँ त्यस्तो छ योपालिको मचान नभएर इस्कुसहरू चाहिँ सबै यसरी भुइँतिर लडिरहेको छ। के गर्नु भ्याएन योपालि। यो इस्कुसहरू सबै भुइँमा पो लतारिएर यस्तो भइरहेको छ। फल्नु चाहिँ फल्दै थियो अलिअलि अलिअलि, तर मचान लाउनै पाएन नि त योपालि। म चाहिँ च्याउ खोज्नु आएको, च्याउ पाउँछु कि भनेर।
आज चाहिँ बिहान रन्जु च्याउ खोज्नु पनि आएन है। अनि ऊ चाहिँ आज बिहान 5 बजी नै मन्दिर शिवधाम साउनको पानी चढाउनु पनि, साथै आज हाम्रो यता गाउँबाट है, भागे फिकले अनि तल्लो गाउँबाट चाहिँ सेवा दल भएर पनि गएको नि त वहाँनिर। आजको उयो चाहिँ भण्डारा चलाउनु चाहिँ यताकोहरूले चलाउने भएर है, बर्मेक शिवधाममा, किनभने त्यहाँ चाहिँ ठुलो साउनमा चाहिँ उयो लाग्छ नि त, मेलै जस्तो भनौँ न, त्यहाँनिर शिव मन्दिर छ है। त्यहाँनिर पानी चढाउनुको लागि शिला छ नि त शिवको, त्यसले गर्दा पानी चढाउनु चाहिँ पुरा आउँछ त्यहाँनिर, टाढो टाढो सिक्किम कता कतादेखि आउँछ है। त्यसले गर्दा त्यहाँनिर डेली जस्तै त्यहाँनिर भण्डाराहरू लाउँछ नि त। अनि प्रायः गाउँ गाउँकोले पुरा सघाउँछ है। त्यसले गर्दा आज चाहिँ हाम्रो गाउँको र तल्लो गाउँकोहरू पनि सेवामा गएको थियो है। यतैबाट खानाहरू सबै खर्चहरू यतैबाट गरेर चाहिँ त्यहाँनिर भण्डारा लाउनुको लागि। र ऊ चाहिँ भर्खर हिँड्यो अरे भनेर अघि मलाई फोन गरेको थियो है। अब चाहिँ आउने आउने बेला भइसक्यो होला। र म चाहिँ अघि बिहान चाहिँ च्याउ खोज्नु पनि आउनु पाइनँ, घरको अब खानापिना बनाउनु के गर्नु है, अनि त्यसले गर्दाखेरि। र अहिले चाहिँ म च्याउ खोज्नु आइरहेको छु बारीमा है, च्याउ पाइहाल्छु कि भनेर। र च्याउ चाहिँ हाम्रो कहाँ पलाउँछ भन्दाखेरि यहाँ माथिल्लोपट्टि पनि पलाउँथ्यो है, अनि यहाँनिर पनि पलाउँथ्यो। यहाँ चाहिँ रन्जुले 2-3 खेप लगिसक्यो अरे च्याउ चाहिँ है यहाँबाट। अनि फेरि पलाउँछ कि भनेर उसले बिहानै हेर्नु ल भन्दै थियो, मैले चाहिँ बिहान हेर्नु पाइनँ है। अनि अहिले आइरहेको छु र च्याउ चाहिँ पलाएको छैन यहाँ चाहिँ। उसले 2-3 खेप चाहिँ यहाँबाट लग्यो च्याउ। च्याउ चाहिँ यहाँ पलाउँछ नि त, उसले यहाँबाट लग्यो, यहाँबाट 2-3 खेप चाहिँ लगिसक्यो, यहाँको लगेछ, यहाँको लगेछ है। अनि अहिले चाहिँ पलाएको छैन यहाँ च्याउ चाहिँ हो। यहाँ चाहिँ मैले हर्दी रोपिदिएको छु अस्ति नै है। हर्दी योपालि राम्रो चाहिँ राम्रो आएको छ। अनि यसलाई माटो दिनुपर्ने, माटो दियो भने चाहिँ अझै राम्रो हुन्छ। तर यहाँनिर बाबाले बिचमा मकै रोप्नु भएकोले गर्दा चाहिँ माटो दिनु चाहिँ मिलेको छैन। अनि यो मकै निकालेपछि यसलाई चाहिँ फेरि माटो दिएर मजाले है, जति माटो दियो हर्दीलाई चाहिँ त्यति फल्दो रहेछ है। हर्दीलाई चाहिँ माटो दिनु नै पर्दछ, माटो दियो भने चाहिँ एकदमै राम्रो फल्छ। अनि यसलाई चाहिँ मल पनि अलिक ज्यादा बेसी नै लगायो भने चाहिँ अझै राम्रो हर्दी फल्ने रहेछ। यत्रो यत्रो बोट भइसकेको छ अहिले चाहिँ, यहाँनिर यत्रो अग्लो अग्लो मान्छे जत्रो अग्लो भइसकेको छ बोट चाहिँ यहाँनिर हो। अनि यसलाई माटो दिनुपर्ने हर्दीलाई पनि। यहाँनिर चाहिँ उता चाहिँ मैले फेरि खोर्सानी रोपिदिएको छु है। खोर्सानी चाहिँ हेर्नु नि यत्रो यत्रो अग्लो भइरहेछ। अब यसलाई टेका लगाएर बान्नुपर्छ होला। अनि यहाँको मकैहरू पनि अलिकति पत्ला बनाइदियो भने त्यहाँदेखि चाहिँ यो खोर्सानीले पनि फल्नु पनि उयो पनि फुल्नु पनि सुरु भइसकेको छ है यसले, त्यहाँदेखि फल्छ पनि यसले हो। यहाँनिर लगाइदिएको छु। कुखुराको नाममा हाम्रो यो दुईवटा पोथी मात्रै रहेको छ अब चाहिँ। आज धाम जानेहरूले रात पार्यो, ढिलो भयो आज, ढिलो भयो आज धाम जानेहरू नि। बाबा अब त आउने बेला हुनुपर्ने है। यो चाहिँ खोस्टा हो, खोस्टालाई हटाउनुपर्छ। ल हामी चाहिँ घरमा धाम जानेहरू कति बेला आउँछ भन्दै हेर्दै बसिरहेछौँ हो। नानी पनि ट्युसन गइगयो है, बाबा र म मात्रै घरमा आज। धाम जाने मान्छेहरू चाहिँ अहिले आउँदैछ गाडीमा, 5 पनि नाघेर चाहिँ आइपुग्यो। ल धाम जानेहरू भर्खर आएछ। कम्ती छिटो आएन त, कम्ती छिटो आएन। धाममा मजा आयो? हाँ भाउजू, धाममा मजा आयो?
आइया के भन्नु र, ला मेरो कसले भत्काइदियो?
फुटेको।
फेरि झऱ्यो। घाम कस्तो लागेको हेर्नु भाउजू।
धाममा मजा आयो भाउजू?
टाउको दुख्यो आम्मा।
पुरा भिड थियो होला है? भिड पुरा थियो?
फुटेन?
फुटेन। आइपुग्यो त।
रातिको निन्द्रा हो, यो मेहेन्दी लगाएको, आँखा पोलेर त्यहाँ उभिएको यस्तो चल्दै थियो।
ए हुन्छ।
खै भाइ?
भाइ ट्युसन।
नारायण काका।
बिचरा।
नारायण काका।
धामको प्रसाद खाइदेऊ न, आफू नपुगे है दाजु।
दुईजना बदमासहरू।